भारत नेपालको ठूलो व्यापार साझेदार देश हो। नेपालले कुल वस्तु आयातमध्ये 64% भन्दा धेरै भारतबाट आयात गर्छ। त्यस्तै 68% भन्दा बढी वस्तु निर्यात पनि भारतमै हुन्छ। तर यति ठूलो व्यापार साझेदार भारतसँग भने समस्या समस्यै छन्, चाहे सामान आयात गर्दा होस् या कृषिजन्य वस्तुको निर्यात गर्दा। प्रयोगशालादेखि क्वारेन्टाइनसम्मका समस्या नेपाली व्यवसायीले झेल्न बाध्य छन्। काठमाडौँमा हुन लागेको नेपाल-भारत वाणिज्य सचिव स्तरको बैठकमा नेपालले यही एजेन्डा उठाउँदैछ। नेपालको भारत सबैभन्दा ठूलो व्यापार साझेदार मुलुक भए पनि वर्षौंदेखिका समस्या किन समाधान हुन सकेन? भारतसँगको वाणिज्य सन्धि र पारवहन सन्धिको पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ कि छैन? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाल भारत उद्योग वाणिज्य महासंघका महासचिव राजन शर्मा। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद। हजुर, एकदम सब चिज ठिक छ।
आराम हुनुहुन्छ? पुस 25 र 26 गते नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक बस्न लागेको छ।
हजुर,
उद्योगी व्यवसायीका हरेक एजेन्डाहरू ती बैठकहरूमा प्रस्तुत हुन्छन्, तर समस्या समाधान हुँदैन। किन?
अब यो यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो 1996 को जुन चाहिँ हाम्रो बाइल्याटरल ट्रिटी थियो इन्डियासँगको, अब त्यसलाई एकचोटि चाहिँ हामीले 2002मा चाहिँ एड्रेस गऱ्यौँ एउटा मिटिङ बसेर, र त्यसमा एक दुईवटा चिजहरू जस्तै यो भेजिटेबल घी, यो जिङ्क अक्साइड्सहरू, यान, यो कपरहरूको कुराहरूमा चाहिँ भारतले कोटासम्म चाहिँ दिएको एउटा अवस्था थियो। त्यहाँदेखि पछि चाहिँ एउटा रिभिजन 2009मा गर्ने भयौँ। त्यस प्रस्ताव चाहिँ हामीले के एग्री गऱ्यौँ भने भारतसँग चाहिँ एउटा एडहक बेसिसमा चाहिएको खण्डमा लेटर अफ एक्सचेन्जको थ्रुबाट मात्रै 3 महिनाको प्रायर नोटिस दिएर अनि अगाडि बढ्ने भन्ने किसिमको कुराहरू आए। त्यसमा नेपालले र प्राइभेट सेक्टरले कुरा नउठाएको पनि कुराहरू होइन, एक दुईवटा लेटर अफ एक्सचेन्जहरू दिए, तर भारतीय साइडपट्टिबाट चाहिँ विभिन्न कारणहरूको देखाएर अब यसलाई चाहिँ एड्रेस गरौँला भन्ने किसिमको कुराबाट चाहिँ यसलाई चाहिँ त्यत्तिकै पेन्डिङ रह्यो। एउटा कुरा के पनि हामीले विचार गर्नुपर्छ भने यो प्रोसेस एकदम लामो छ है, यो चाहिँ किनभने धेरै इस्युजहरू हुन्छन्, त्यो वाणिज्य ट्रान्जिटसँग रिलेटेड इस्यु हुन्छन्, ट्रेडसँग रिलेटेड इस्युज हुन्छन् र विभिन्न चाहिँ एजेन्सिजहरूसँग इन्भल्भमेन्ट हुन्छ।
होइन, हरेक प्रोसेसको पनि केही समय सीमा होलान्।
हो,
2 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला वा 2 वर्ष लाग्ला, तर ती प्रोसेसमै अल्झिराख्ने त होइन, त्यसमा केही न केही निर्क्योल निकाल्नुपर्ने हुन्छ होला नि त।
निर्क्योल निकाल्नुपर्ने हुन्छ। तर भारत तपाईँले अघि नै भनिहाल्नुभयो होइन, हाम्रो सबैभन्दा ठुलो साझेदार भारतको लागि पनि नेपाल चाहिँ 18th एउटा ट्रेडिङ पार्टनर्सको रूपमा चाहिँ देखेको अवस्था छ होइन। तर पनि नेपाल सरकारले चाहिँ अब किन हो कुनी है, उनीहरूले चाहिँ कोसिस गर्दा गर्दै पनि समय नपाउने, अब भारतको जियोपोलिटिकल इस्युजहरूको कुराहरू होला होइन, चाइनासँगको गरेको चाहिँ हाम्रो ट्रेड एन्ड ट्रान्जिट ट्रिटीको कारणहरू होला, किनभने यो वाणिज्य भनेको त एउटा देशलाई चाहिने एउटा आवश्यकता कुरा हो र देशको ट्रेडर्सहरूसँग रिलेटेड कुराहरू हुन्छन् होइन। अब विभिन्न थ्रेट्सहरू चाहिँ आउँछ, त्यसले गर्दाखेरि पनि हो। र नेपाल साइड पनि अलिकति सङ्कुचित भएको कारणले केही चिज हामीले चाहिँ गरिहालेछौँ भने चाहिँ यसलाई नाइ भन्दैछन्, यसैमा एन्ड हुन्छ, एउटा सही समयलाई चाहिँ हामी कुरेर बसौँ होइन, प्रधानमन्त्रीहरूका भिजिट्सहरू होस्, सेक्रेटरिजहरूको भिजिटहरू होस्, त्यसमा कुनै न कुनै किसिमको पोजिटिभ चिज नआइकन चाहिँ नगरौँ। अब एकैचोटि हामीले गरेर फेलियर भएको खण्डमा हामीलाई चाहिँ ठुलो समस्याहरू चाहिँ आउनको लागि सक्छ भन्ने किसिमको कुराले गर्दाखेरि नै यो डिलेट भएर गएको जस्तो मलाई लाग्छ होइन। इस्युजहरू विभिन्न टाइमदेखि चाहिँ उठाइरहेछ। पोखराको मिटिङमा पनि 2018मा, फेब्रुअरी 2019मा पनि
ठिक छ, त्यसका कारणहरू बताइदिनुहोस् न। समस्याहरू जिउका त्यो किन छन्? त्यसका रोकिएका समस्या समाधान हुन नसक्नुको कारण चाहिँ के हो?
कारण दुई तिनवटा छ। स्टेक होल्डर कन्सल्टेन्सी गर्दाखेरि के हुन्छ भने नेपालले चाह्यो भन्दैखेरि चाहिँ नेपालका सामानहरू चाहिँ भारतमा एक्सपोर्ट गर्नको लागि मिल्दैन, किनभने भारतको जनताले चाहनु पर्यो नि, भारतको जनतापट्टिबाट चाहिँ त्यसको चाहिँ एउटा चाहिँ आवश्यकता आउनु पर्यो नि, त्यो क्रिएट गर्नको लागि नेपालले नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। मुख्यतः चाहिँ के छ भने यसमा प्राइभेट सेक्टरको सबैभन्दा ठुलो रोल हुन्छ। एफएनसिसिआई, सिएनआई, हाम्रो चेम्बर्सहरू, नेपाल इन्डिया चेम्बर्स अफ कमर्सहरू छ, फ्रेट फरवर्डर्सको चाहिँ फिक्कीहरू भन्नेसँग चाहिँ इन्डियाकोहरूसँग छ। पहिला पहिला समस्याहरू चाहिँ समाधान हुन्थे किनभने हामी सिआइआईसँग इन्डियाको चाहिँ अफ इन्डस्ट्रिजहरूसँग चाहिँ प्राइभेट सेक्टरले चाहिँ एकदम राम्रोसँगको रोल खेलेर ल है यो चिजहरू चाहिँ हामीले चाहिँ एड्रेस गर्दैछ, अबको सिचुएसनमा हामीले चाहिँ यसलाई अगाडि बढौँ भनेर। अहिले पनि हामीले के देखिरहेको छौँ भने नेपाल सरकारको तर्फबाट अस्ति एउटा कन्सल्टेन्सी मिटिङ भयो, जसमा मन्त्रीज्यू समेत पनि पाल्नुभयो त्यहाँनिर, वाणिज्य आपूर्ति मन्त्री होइन। अब उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ सबै व्यक्तित्वहरू थिए त्यहाँनिर थिए, च्याम्बरबाट पनि थिए, सबजनाहरू थिए। तर प्राइभेट सेक्टरको इनिसिएसन जुन चाहिँ चाहिने हो, जुन तहको हो, त्यो पनि नभइदिएको हो कि। I don't want to blame anyone, तर के छ भने त्यसरी चाहिँ हामीहरू जानुपर्छ, किनभने हामीले डिमान्ड त जनताको थ्रुबाट चाहिँ हामीले क्रिएट गराउने हो नि त। हामीसँग प्रडक्ट छ भन्दाखेरि प्रडक्ट त एक्सपोर्ट गर्नको लागि त मिल्दैन नि त, उनीहरूले हामीलाई दिँदैन नि। उनीहरूले पनि इम्पोर्ट गर्नको लागि हाम्रो प्रडक्ट त के अरे जनताको माग हुनु पर्यो। त्यहाँ त कन्ज्युमर फोरमहरू एकदमै स्ट्रङ छ, ती चिजहरू नभइरहेको अवस्था मैले देखिरहेको छु होइन। त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति सब नभएको। र अर्को सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ मलाई कस्तो लाग्छ भने म भन्छु सरकारी निकायका मेरा साथीहरू, दाईहरू, अब भाइहरू सबैजना अलिक मलाई त्यति रुचाउनुहुन्न, किन हाम्रो नेगोसिएसन क्यापेसिटी पनि छैन। हामीले केमा चाहिँ नेगोसिएसन गर्ने, उनीहरूले कसरी तर्क गर्छन्, त्यो तर्कलाई हामीले कसरी चाहिँ मुभमेन्ट गर्ने, पहिलाको नेगोसिएसन्सहरू कस्तो भएको थियो, उनीहरूले चाहिँ कस्तो स्ट्राटेजीबाट आउँछन्, यो प्रश्न साक्दाखेरि उनीहरूले चाहिँ सम्भावना क्वेसन्सहरू सोध्न सक्ने के के हुनसक्छ, त्यसमा हामीले के तयारी गर्नुपर्छ, त्यसमा पनि अलिकति कमजोरी हो कि।
त्यो पाटोमा किन काम गर्न सकिएन त?
अब त्यो त के छ भने गभर्मेन्ट अहिले पनि चेन्ज भएर बसिरहेको हुन्छ। वाणिज्य सचिव भर्खर आउनु भएको छ होइन, पहिला अर्कै वाणिज्य सचिव हुनुहुन्थ्यो, एकजनाले बनाएको स्ट्राटेजी अर्कोसँग हुँदैन, इन्स्टिट्युसनल मेमोरीको पनि कुराहरू छ है। जस्तै नेपाल साइडमा पनि चाहिँ अलिअलि कुनै चिजको चाहिँ कमजोरी छ, त्यसलाई हामीले महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ, both from the private sector as well as from the government side.
ठिक छ, हुन लागेको बैठकमा अब नेपाली व्यावसायिक हितका लागि कस्ता कस्ता मुद्दाहरू उठाउनुपर्छ नेपालले?
अब धेरै मुद्दाहरू छन्, अब यसलाई दुई भागमा हामीले बाँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। के भने हामी तपाईँ चाहिँ ट्रेडको कुराहरू एउटा छ, ट्रान्जिटका कुराहरू छन्। म चाहिँ ट्रान्जिटसँग धेरै एफिलिएटेड भएको हुनाले म ट्रान्जिटबाट सुरु गर्न चाहन्छु। नेपाल र इन्डियाको ट्रान्जिट मेकानिजम चाहिँ एकदमै अनौठो किसिमको ट्रान्जिट मेकानिजम छ।
अनौठो भनेको कस्तो?
अनौठो भनेको कस्तो किसिमको भने नेपालमा आउने सामान चाहिँ हामीले चाहिँ एउटा चाहिँ कन्सुलेट जेनरल्सको अफिस इन्डियामा राखेको छौँ, त्यसको थ्रुबाट हामीले चाहिँ मुभमेन्ट गराउने र त्यहाँ हामीले चाहिँ नेपालमा चाहिँ एउटा transit and ware housing company भन्ने पनि इन्डियन गभर्मेन्टको फरेन के अरे इन्भेस्टमेन्टको आधारमा चाहिँ गभर्मेन्टको स्वामित्व रहेको कम्पनी त्यहाँनिर इस्ट्याब्लिसमेन्ट भएको छ। तिनीहरूको रोल्सहरू पनि चाहिँ एकदमै स्ट्रङ हुन्छ होइन, त्यसमा पनि कोअर्डिनेसन्सहरू चाहिँ गर्नुपर्ने धेरै ठुलो आवश्यकताहरू छ। र सबैभन्दा ठुलो कुरा म के उठाउँछु भने धेरै मान्छेहरूले नउठाएको के भने क्यालकाटा कन्सुलेट जेनरलको जुरिडिक्सन चाहिँ तपाईँको बेङ्गलभित्र मात्रै छ, तर हाम्रो सामान त विभिन्न स्टेट्सहरूबाट मुभमेन्ट गरेर आउँछ। केही चिज मुभमेन्ट भएर कसरी त्यसलाई सल्भ गर्नु परेछ भने हामी जानुपर्ने निकाय कुन चाहिँ हो त भन्दाखेरि दिल्लीको एम्बेसी। दिल्लीको एम्बेसीलाई हाम्रो ट्रान्जिट र त्यसको प्रोसिड्युर र त्यसको सिस्टमै एकदमै लेन्दी छ, त्यसले गर्दाखेरि ती समस्याहरू पनि समाधान गर्नको लागि एकदमै गाह्रो छ। सो मेरो सबैभन्दा पहिलो चिज चाहिँ के छ भने हामी नेपाल इन्डिया ट्रेड गर्ने हो भने हामीले क्यालकाटाबाट र हल्दियाबाट गरेको ट्रेडलाई इन्डियाको विभिन्न स्टेट्सबाट आउने भएको हुनाले क्यालकाटा जेनरलको चाहिँ, क्यालकाटा कन्सुलेट जेनरलको चाहिँ जुरिडिक्सन वर्क त्यसमा कल्चरको लागि र ट्रेडको लागि जुन चाहिँ राखेको छ त्यो एक्सटेन्डेड हुनुपर्छ भन्ने मेरो एक नम्बरको एउटा एजेन्डा। दोस्रो चिज के हो भने जुन चाहिँ तपाईँले अघि नै उठाइसक्नुभयो हाम्रो स्ट्यान्डर्ड्सका कुराहरू जुन छ होइन, हामीले पहिला के एग्री गरेका थियौँ भने हाम्रो चाहिँ प्यारा 3 प्रोटोकलको चाहिँ आर्टिकल 9बाट र आर्टिकल 1बाट चाहिँ हामीले के एग्री गरेका थियौँ भने म्युचुअल रेकग्नाइजेसन अफ स्ट्यान्डर्ड्सको कुरा गरेका थियौँ। इन्डियाको ब्युरो अफ स्ट्यान्डर्ड्सको उनीहरूले गरेको सर्टिफिकेसन चाहिँ नेपालको कम्पिटेन्ट अथोरिटीले चाहिँ गरेर चाहिँ अगाडिपट्टि बढ्ने भनेका थियौँ, जुन कुरा चाहिँ इन्डियाले चाहिँ अहिलेसम्म पनि मानिरहेको छैन। अहिले पनि गोल्ड स्टारको लागि 3 महिनाको लागि एक्सटेन्सन गर्दैछ, रिन्यू गरेर उनीहरूलाई चाहिँ त्यो bureau of standard, Indian bureau of स्ट्यान्डर्ड्सको चाहिँ सर्टिफिकेसन चाहिँ नदिरहेको अवस्था छ। सिमेन्टमा त्यस्तै किसिमको कुराहरू छ। सो धेरै हाम्रो जोग्राफी सेम टाइपको छ, प्रडक्ट्सहरू पनि सेम टाइपको छ, कतिवटा चिजमा नेपालको एडभान्टेज छ, इन्डियालाई सर्टेज छ, कतिवटा चिज नेपालमा सर्टेज छ। तर त्यो म्युचुअल रेकग्नाइजेसन अफ स्ट्यान्डर्ड्सको कुराहरू चाहिँ उनीहरूले डिएफटिक्युसीसँग, एनबिएसएमसँग, नेपाल ब्युरो अफ स्ट्यान्डर्डसँग चाहिँ एउटा कोलाबोरेसन गरेर अगाडिपट्टि जानुपर्नेमा त्यो चाहिँ एउटा पिसमिल बेसिसमा भइदिएको हुनाले पनि हामीलाई एउटा एक्सेस भएको छ, त्यो कुरालाई पनि हामीले अगाडिपट्टि बढाउनु पर्ने कुरा छ। अर्को के छ भने Trade of most favoured nation चाहिँ चाहियो हामीलाई। हाम्रो प्रडक्ट्सहरू पनि इन्डियन प्रडक्ट्स छ र इन्डियन प्रोक्योरमेन्ट एक्टले चाहिँ कभर अप गर्न सक्दियोस् भन्ने एउटा हाम्रो माग छ, जसले गर्दा हामी कम्पिटेटिभ हुन्छौँ। अर्को हाम्रो के छ भने रिएक्सपोर्टको कुरा। नेपालमा इन्डस्ट्रिजहरू हामी सेट गर्छौँ, हामी र मेटेरियल्सहरू लिएर आउँछौँ र नेपालमा चाहिँ हामीले इस्टाब्लिसमेन्ट गरिरहेको हुन्छौँ। तर के हुन्छ भने एउटा प्रडक्ट एउटा सानो मिसिनरी चाहिँ हामीसँग भएन भने त्यो machineries all the way from third country India हुँदै लिएर आउनुको लागि हामीलाई गाह्रो हुन्छ। तर इन्डिया ठुलो मार्केट भएको हुनाले इन्डियामा त्यहाँ स्टक हुन्छ। त्यही चिज हामीले डलरै पेमेन्ट गरेर पनि हामी लिएर आउनुको लागि त पाउनु पर्यो नि, त्यो एउटा सहज होस् भन्ने एउटा माग छ जुन चाहिँ इन्डियाले चाहिँ यसपालि हेरिदिन्छु भनेको छ। अर्को हाम्रो रुल्स अफ ओरिजिनको कुराहरू छ होइन, 30% भ्यालु एडिसनको कुराहरू चाहिँ आइरहेछ। त्यसमा चाहिँ हामी नेपाल हामी अब विकसित मुलुक हौँ, हामी गरिब मुलुक छौँ, हामीसँग सबै चिज त्यस्तो गर्नको लागि सक्ने क्षमता छैन, हामीलाई 20%मा लिएर आइदेऊ, 4 डिजिटको साटो 6 डिजिटको चाहिँ हार्मोनाइज कोड्समा चाहिँ हामीहरू जाउँ भन्ने एउटा माग छ। त्यो एउटा सबैभन्दा ठुलो चिज हामीले गर्नुपर्ने कुरा छ। अब अरू अरू प्रडक्ट्सहरूको कुराहरू गर्ने हो भने चाहिँ तपाईँको चाहिँ यो भेजिटेबल घी, जिङ्क अक्साइड, तपाईँको यानहरूको चाहिँ कपरहरूको चाहिँ उनीहरूले चाहिँ कोटा लगाइदिएको छ, त्यो कोटालाई एबोलिस गर्थ्यौ। हामीसँग एज it is धेरै छैन, त्यो कोटाले गर्दा पनि हामीलाई अप्ठ्यारो पर्यो भन्ने कुरा चाहिँ यी ट्रेड्सहरूसँग चाहिँ रिलेटेड कुराहरू आए। अब ट्रान्जिटसँग रिलेटेड कुरामा चाहिँ के हामीले चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ भने चाहिँ हाम्रो चोइस अफ मुभमेन्ट बढ्नु पर्यो। नो म्याटर त्यो कस्ट कुनै चिजमा कम होला कुनै चिजमा होला, कस्ट मात्रै फ्याक्टर सबै चिज होइन। फर इक्जाम्पल कलकत्तामा आएको सामान मैले रेलबाट लिएर आउँछु भनेर मैले बुकिङ गरेँ अरे, तर रेल मेरो डिलेट भयो अरे, मैले चाहिँ रोडबाट मुभमेन्ट गर्छु भन्ने पाउनुको लागि प्रोसिड्युर त सिम्प्लिफाइड हुनु पऱ्यो नि। अहिलेको यो जमानामा, आइटीको जमानामा एआईमा हामी गइसक्यौँ, ट्र्याकिङ र ट्रेसिङ सिस्टम चाहिँ इन प्लेस बनाइसकेको छ, इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम्स भनेर राखेको छ। दो त्यसको एउटा बेग्लै पाटो छ, त्यो कस्टली छ, त्यसले गर्दा सिपिङ कम्पनीलाई चाहिँ मोनोपोलाइज गर्नको लागि हेल्प गरेछ, त्यसले गर्दाखेरि हाम्रो कस्ट र लजिस्टिक कस्ट बढेर गएको छ, ती सब कुराहरू छन्। तर पनि यत्रो चिज गर्दा पनि हामीले रुट चेन्ज गर्नको लागि पनि चाहिँ हामीलाई अप्ठ्यारो पर्नुपर्ने। अब अहिले पनि पुरानै रुट हामीले युज गर्नुपर्ने, इन्डियाले इन्फ्रास्ट्रक्चरमा त्यत्रो खर्ब मागिसकेको छ, कति फास्ट रुट्सहरू चाहिँ डेभलप भएको छ, ती रुट्सहरू हामीले चाहिँ चेन्ज गर्नको लागि नपाउने, यी कुराहरू चोइसहरूमा चाहिँ हामीले बढाउनुपर्छ। उत्तिकै हामीलाई बन्दरगाहहरू पनि चाहिएको छ, किनभने बल्क र ब्रेक बल्क
वस्तु ढुवानीमै पनि 30% भन्दा बढी परिरहेको छ, त्यो लागत किन घटाउन सकिरहेका छैनौँ?
एकदम त्यही त लागत घटाउनको निम्ति त हामीलाई चोइस बढ्नु पर्यो होइन, त्यो मोनोपोलाइजेसन अफ के अरे सिपिङ कम्पनीजहरू चाहिँ घट्नु पर्यो होइन। ती चिजमा प्राइभेट सेक्टरले पनि इक्वली रोल खेल्नुपर्ने छ, गभर्मेन्टले पनि चाहिँ त्यसको वातावरण क्रिएट गराइदिनु पर्ने आवश्यकता छ। त्यो गरेको खण्डमा झन्डै झन्डै 8 देखि 12% हाम्रो लजिस्टिक कस्ट घट्न सक्ने सम्भावना छ। अरू चिजहरू के छ भने इन्फ्रास्ट्रक्चरको कुराहरू गरौँ, इन्फ्रास्ट्रक्चर कम्प्याटेबिलिटीको कुरा गरौँ, हामीसँग विकनेस छ जहाँनिर चाहिँ इन्डियाले हामीलाई सहयोग गरिदिनु पर्यो, इन्डियाको इन्फ्रास्ट्रक्चर्सलाई चाहिँ हामीले प्रयोग गर्नको लागि पाउनु पर्यो, नेपालका इन्फ्रास्ट्रक्चर्सहरूलाई चाहिँ इन्हान्स गरेर चाहिँ लिएर जानु पर्यो। ती कुराहरू चाहिँ एकदमै छ। र एडिसनल रुट्सहरूको कुराहरू गरौँ,
ठिक छ, एउटा कुरा बताइदिनुहोस् राजनजी, जस्तो कि जहिले जहिले यो नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक हुन्छ, भारतले आफ्नो पक्षबाट कुरा राख्छ, नेपालले पनि आफ्नो पक्षबाट कुरा राख्दै आएको छ। भारतको हामीले सुन्ने मात्रै हैन, भारतको कुरा हामीले मानिदिनु पर्ने, तर नेपालले राखेको कुरा भारतले नमान्ने त्यस्तो अवस्था छ अथवा मानेको छ?
धेरै छ त्यस्तो मानेको एक दुईवटा केसेसहरू छ, जस्तै बन्दरगाहहरू हामीले माग्यौँ, त्यसमा भिसाका त्यो त जहिले पनि सब सुन्नु, जो जबै नेसनले के हेर्छ भने आफ्नो फाइदा हेर्छ र आफ्नो प्राइभेट सेक्टरलाई प्रोटेक्सन गर्छ।
त्यसमा पनि भारतले आफ्नै फाइदा खोज्ने देखिन्छ।
एउटा कुरा तपाईँलाई म के भन्छु भने भारतले आफ्नो प्राइभेट सेक्टरलाई एकदमै स्ट्रङली प्रोटेक्सन गर्छ। प्राइभेट सेक्टरलाई अप्ठ्यारो पर्ने, उनीहरूको रेभेन्यूसँग अप्ठ्यारो पर्ने कुराहरू जुन छ भने उनीहरूले गर्दैन। नेपाल सरकार प्राइभेट सेक्टरसँग अलिकति साई छ, I don't know, त्यो एउटा ग्याप चाहिँ हामीले चाहिँ त्यसलाई क्लियर गर्नुपर्छ। प्राइभेट सेक्टर चाहिँ they are partners in business, हाम्रो चाहिँ त्यो कन्ट्रीको इकोनोमीको लागि निम्ति भन्ने किसिमको कन्सेप्ट चाहिँ प्राइभेट सेक्टर सब प्रति नेपाल सरकारको छैन, डाउटको भावनाले हेरिन्छ। म त यो लजिस्टिक सेक्टरमा काम गरेको 38 वर्ष भइसक्यो है, म त एयरपोर्टमा चाहिँ कस्टम्सको डकुमेन्ट बोकेर हिँडेको मान्छे, सबैजनाले मलाई चिन्नुहुन्छ होइन। मैले हेरेको छु, आज म वर्ल्ड ब्याङ्कमा चाहिँ एउटा एक्सेस भन्ने प्रोजेक्टको चाहिँ ट्रेड र ट्रान्सपोर्ट कन्सल्टेन्टको रूपमा पनि म काम गरिरहेको छु। मैले धेरै भ्यालु चेन एनालिसिसहरू पनि मैले गरेँ, धेरै चिज हेरेँ। म नेपाल सरकारसँग नजिक भएर, डोनर एजेन्सिजहरूसँग नजिक भएर र हाम्रो चाहिँ रिसर्च इन्स्टिट्युट्सहरूसँग नजिक भएर मैले काम गरिरहेको छु। तर त्यो चाहिँ देखिरहेको एउटा ग्याप छ, त्यसलाई पनि हामीले चाहिँ सुधारेर लिएर जानुपर्छ।
जस्तो कि नेपालले यसअघिका बैठकहरूमा कुन कुन प्रस्ताव राखेको थियो जुन भारतले अस्वीकार गर्दै आयो?
होइन, अस्वीकार भनेर भन्दाखेरि पनि के छ भने प्रस्ताव हामीले गऱ्यौँ, उसले अस्वीकार गरेन, लेटर अफ एक्सचेन्ज हामीले पठायौँ, उनीहरू क्वाइट भएर बसे, एउटा राइट टाइम आइसकेपछि हामी बसेर छलफल गरौँला भनेर थाँती राख्ने मात्रै काम भयो क्या।
त्यसलाई किन बढाउन तत्परता देखाइएन अथवा नेपाल पक्षले किन तयारी गर्न सक्दैन?
बुझ्नुभयो कि भएन? अब त्यसलाई बढाउनु, अब त्यसलाई तयारी गरेर गर्नको लागि त बैठक बस्नु पर्यो। बैठक बस्नको लागि चाहिँ एउटा वातावरण क्रिएट हुनु पर्यो। त्यो वातावरण नै बल्ल अहिले क्रिएट भयो क्या।
त्यो वातावरण बनाइदिने कसले हो? त्यो त नेपाल भारत वाणिज्य सङ्घले बनाउने हो।
बनाइदिने त गभर्मेन्टले गर्नु पर्यो, पोलिटिकल लेभलबाट गर्नु पर्यो। यसपालि पनि पोलिटिकल लेभलबाट नै अस्तिको भिजिटमा चाहिँ होइन हाम्रो चाहिँ वाणिज्य मन्त्री जानुभएको बेलामा चाहिँ कुराकानी राखेर यो त धेरै भयो, किन नगरेको, अब यो त गर्नुपर्ने टाइम गइसक्यो, ल गरौँ भनेर भनिसकेपछि आएको सिचुएसन हो यो होइन। सो अहिले बल्ल नेपालमा बस्न लागेको छ 9 र 10 तारिक। अब प्राय यी कुराहरू चाहिँ सबै चिजहरू राखिन्छन् होला र यसले चाहिँ सल्भ गर्दै जान्छ होला।
भारतसँगको वाणिज्य सन्धि र पारवहन सन्धिको पनि पुनरावलोकन गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। नमिल्दा कुराहरू के छन् ती पारवहन सन्धिमा?
नमिल्दा कुराहरू त्यस्तो किसिमको कुनै पनि छ जस्तो मलाई लाग्दैन। हामीले के गरेको छौँ, नेपाल इन्डिया चेम्बर अफ कमर्सले के के कुरा उठाउनु पर्ने ती कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसको ऱ्यासनल के हो, त्यसले इन्डियालाई के फाइदा हुन्छ र त्यसले नेपाललाई के फाइदा हुन्छ र त्यसले रिजनल ट्रेडलाई बढाउनको निम्ति अथवा बाइल्याटरल ट्रेडलाई बढाउनको लागि चाहिँ के के गर्नको लागि सक्छ भन्ने किसिमको कुराहरू चाहिँ हामीले स्पष्ट रूपबाट नेपाल सरकारलाई, इन्डियन एम्बेसीलाई एज वेल एज हामीले चाहिँ प्राइभेट सेक्टर्सलाई चाहिँ हामीले डिस्ट्रिब्युसन एज वेल एज मिडियालाई हामीले गरिसकेको छौँ। त्यसैमा चाहिँ बसेर एकचोटि अर्को यो मिटिङ हुनुभन्दा अगाडि ल हामी यो यो एजेन्डा लिएर जाँदैछौँ, ल यो यो एजेन्डामा तपाईँहरूको के के भनाइ छ भन्ने कुरा चाहिँ एउटा नेपाल सरकारले चाहिँ गरेर एउटा FNCCI, CNI, Nepal India Chamber of Commerce, freight forwarders, custom brokers, जो जो चाहिँ यो सप्लाई चेनमा गर्ने एक्टर्सहरू जति जति पनि छन्, किनभने यहाँ धेरै एक्टर्सहरू छन्, यहाँ टर्मिनल अपरेटर्सहरू छन्, सबजनाहरूसँग बसेर चाहिँ हामीले एकचोटि सल्लाह गरेर उनीहरूको पनि कुरा सुनेर नेगोसिएसनमा गएछ भने चाहिँ हामीले कङ्क्रिटली केही चिज एचिभ गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ। तर एउटा कुरा मैले यहाँ के भन्नुपर्छ भने हामी चाहिँ अहिलेको सरकारको मुड जुन चाहिँ हामीसँग पनि चाइनासँग चाहिँ ट्रेड एन्ड ट्रान्जिट ट्रिटी छ, इन्डियाले गरेन चाहिँ हामी त्यताबाट गर्छौँ, त्यो चाहिँ रङ एप्रोच हुन्छ जस्तो मलाई लाग्छ। किनभने चाइनाको पेट्रोल नेपालमा चल्दैन, चाइनाको ग्यास नेपालमा चल्दैन होइन। हामीलाई ग्यास र पेट्रोलको सबैभन्दा ठुलो हाम्रो इम्पोर्ट पार्टनर इन्डिया नै हो र अरू अरू गुड्सहरूको पनि चाइनाको रुटमा हामीले चाहिँ राइट लजिस्टिक एनालिसिस गरेर हामीले चाहिँ एग्रिमेन्ट्सहरू गरेका होइनौँ र त्यसका मेथोडोलोजी र त्यसको प्रोसिड्युर्सहरू
होइन, त्यो त हरेक किसिमका सम्झौताहरू गर्नेमा नेपाल स्वतन्त्र छ। त्यो छिमेकी राष्ट्र भारतसँग पनि हुनसक्छ, चीनसँग पनि हुनसक्छ।
हो
हालसालै चीनसँग बीआरआईको 10 बुँदे परियोजनामा सहमति भयो, सम्झौता भयो, त्यसमा गर्दाखेरि के अप्ठ्यारो भयो त?
भयो हो, त्यसले केही पनि अप्ठ्यारो पर्दैन। तर के छ भने त्यसरी चाहिँ यो चाहिँ एडभान्टेज छ भन्ने होइन, त्यसलाई चाहिँ हामीले के भन्यो भने if you don't give we are here भन्ने किसिमको भन्न चाहिँ मिलेन मात्रै भन्ने मेरो कुरा हो। हामीलाई त चोइस चाहिन्छ भनेर मैले अघि नै सबैभन्दा पहिला भने। र कस्तो हुन्छ भने एउटा देश क्राइसिसमा भएको बेलामा त्यतिखेर चाहिँ कस्टका कुरा, टाइमका कुरा, प्रोसिडियर्सका कुराहरू चाहिँ न्यून भएर जान्छन्, देशको जनतालाई चाहिँ हामीले चाहिँ दिनुपर्ने हुन्छ। त्यसको रूपमा एउटा एडिसनल मात्रै हो है,
नेपाल भारत उद्योग वाणिज्य सङ्घलाई आपत्ति छ बीआरआई जुन सम्झौता भयो?
हामीलाई कुनै पनि आपत्ति छैन, हामीलाई चोइस चाहिन्छ, हामी कुनैमा पनि छैन। तर हामीले हाम्रो के अरे सबैभन्दा इफेक्टिभ वेबाट जनतालाई सहज रूपबाट र सरल रूपबाट र कस्ट इफेक्टिभ वेबाट चाहिँ हामीले सामान उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ भन्ने किसिमको कुरा हो त्यो। र हाम्रो एउटै मात्रै माग के हो भने कुनै पनि एनालिसिस गर्ने, अहिले पनि हामीले चाहिँ मुन्द्रा मागेका छौँ, अरू अरू नयाँ नयाँ पोर्ट्सहरू हामीले मागिरहेका छौँ, ती पोर्ट्सहरूका लजिस्टिक कस्ट एनालिसिस होस्, यो तरिकाले चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुरा किसिमको कुरा बुझौँ, कति छ भल्युम भन्ने कुरा हेरौँ, त्यो हेरिसकिसकेपछि चाहिँ त्यहाँदेखि नेगोसिएसनमा हामी जाउँ भन्ने मेरो हो। पहिला एग्री गर्ने, त्यहाँदेखि रुट माग्ने, अनि यो त काम लाग्दो रहेन रहेछ भन्ने कुरामा चाहिँ हामी नजाउँ। बिबिआइएनमा के के भयो त, हामी एग्री गऱ्यौँ, सब चिज गऱ्यौँ, अहिले चाहिँ हामी डिसएग्री गरिरहेछौँ, हाम्रै साइडपट्टिबाट रिलक्टेन्सी छ, भुटानले म गर्दिनँ भनेर भनिदिइहाल्यो। सो सबैभन्दा मुख्य चिज भनेको हाम्रो रिजन हो यो, बङ्गलादेश, भुटान, नेपाल र इन्डिया सबैभन्दा नजिकको हो। त्यहाँदेखि हाम्रो पाकिस्तानदेखि लिएर श्रीलङ्कादेखि लिएर अर्को सातका रिजन्सहरू छन् होइन, ती रिजनलाई पनि केटर गर्ने कुराहरू गर्नु पर्यो। र यसपालिको वाणिज्य सन्धि हामीले जुन चाहिँ गरिरहेछौँ त्यो सन्धिमा एक दुईवटा चिज पहिलाका सन्धिहरूमा मिसिङ भएका चिजहरूलाई पनि गरौँ। सस्टेनेबिलिटीको कुरा छ, इन्भाइरोमेन्टको कुराहरू छ, क्लाइमेट चेन्जका कुराहरू छन्, यस्ता पनि चिजहरू चाहिँ अहिले चाहिँ वाणिज्य के अरे बाइल्याटरल एग्रिमेन्ट्सहरूमा, रिजनल एग्रिमेन्ट्सहरूमा चाहिँ इन्कर्पोरेट हुन थालिसकेको छ, त्यो हाम्रोमा छैन। सो यसपालि ती चिजहरू पनि चाहिँ एड्रेस भएर जाउँ भन्ने चाहिँ मेरो
नेपालले बङ्गलादेश र भुटानसँग पनि जसरी व्यापार पनि भारतीय बाटो हुँदै गरिरहेको अवस्था छ, यसमा कस्तो समन्वय हुनु पर्ला?
इच्छा छ। भारतले त एकदमै सबैभन्दा क्याटलिस्टको रोल खेलिरहेको अवस्था छ। भारतले अलिक सहज गरिदिनु पर्यो। अहिले इलेक्ट्रिकमा तपाईँले हेरिहाल्नुभयो बङ्गलादेशसँगको एक्सपोर्टमा के भयो, इनिसियली एकदमै फ्रिली आनन्दले गयो, त्यहाँदेखि पछि चाहिँ फेरि चाहिँ नन ट्यारिफ मेजर्सहरू भनौँ न, त्यो ट्यारिफसँग नरिलेटेड बाधा अडचनहरू चाहिँ आइरहेको अवस्था छ। त्यसमा माइन्डसेट बनाउनु पर्यो। र म एउटा स्पष्ट रूपबाट के भन्न चाहन्छु भने जति पनि हामीले अरू अल्टरनेटिभ चिजहरू हामी खोज्दैछौँ, चाइनाको होस्, बङ्गलादेशसँग होस्, भुटानसँग होस्, अरू चिज होस् नि, इन्डियाको रिलक्टेन्सी अन केटरिङ टु नेपाल चाहिँ निदै हो है। इन्डियाले अलिकति उदारता देखाएर नेपाललाई चाहिँ लिएर अगाडिपट्टि बढ्नुपर्छ। यस सबै चिजको छ, हाम्रो कल्चर नजिक छ, हाम्रो सबै चिजहरू छन्, जनताहरू एकै नाचका छन्, हाम्रो टोपोग्राफी पनि मोरलेस सेम छ नर्थ इस्टको सेक्सनको। यी सबै चिजमा चाहिँ इन्डियाले अलिकति सहज बनाइदिएछ भने नेपाल त गदगद भएर चाहिँ इन्डियासँग चाहिँ राम्रोसँगले चाहिँ गरेर लिएर जान्छ नि। अहिलेको नयाँ रुट जहाँनिर कल्चर मिल्दैन, जहाँनिर चाहिँ हाम्रो चाहिँ वे अफ डुइङ बिजनेस फरक छ, जहाँनिर चाहिँ बिजनेस क्यारेक्टरहरू चाहिँ नेचरको चाहिँ दुईवटा देशको बिग फरक छ, तिनीहरूसँग गर्नुभन्दा त जहाँ चाहिँ एउटा सिमेट्रिकल छ, जहाँ चाहिँ हाम्रो चाहिँ कम्प्याटेबिलिटी छ, तिनै गर्नुको लागि हुन्छ नि त। यत्रो वर्षसम्म हामीले गरेकोमा चाहिँ नहुने, अब एकैचोटि चाइनामा हुन्छ, चाइनाको पनि एडभान्टेजहरू छ, चाइनाबाट पनि हामीले चाहिँ धेरै चिजहरू चाहिँ हामीले गर्नुपर्ने सक्ने सिचुएसन छ, चाइनाको पनि सद्भाव नेपालप्रति छ। इन्डियाले अझ एज अ बिग ब्रदर अलिक हामीलाई चाहिँ मदत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ। भारतसँग हामी बढीभन्दा बढी फाइदा लिनलाई, चाहे वस्तु आयातमा होस् निर्यातमा होस्, कसरी फाइदा लिन सक्छौँ त्यतातर्फ ध्यान दिनलाई, त्यतातर्फ फाइदा लिनलाई सरकारले के केमा वातावरण बनाइदिनुपर्छ, के के पक्ष राम्रो बनाउनुपर्छ?
सबभन्दा पहिला सुरु त इन्डियामा रहेका जनताहरूलाई नेपालका के के प्रडक्ट्सहरूको चाहिँ आवश्यकता छ को त्यसको लिस्ट बनाउनु पर्यो। त्यहाँदेखि ती प्रडक्ट्सहरूको लागि इन्डियामा इन्ट्री गर्नको लागि त्यसका म्यान्डेटरी रिक्वायरमेन्ट्सहरू के के हुन् र उनीहरूको इन्भाइरोमेन्टल रिक्वायरमेन्ट्सहरू के के हुन्, स्ट्यान्डर्ड्सहरू के हुन् भन्ने कुराको आइडेन्टिफाइड हुनु पर्यो। त्यो आइडेन्टिफाइड भइसकेपछि हामीले इन्डियन पार्ट्सलाई चाहिँ हामीले के कन्फर्म गर्नु पर्यो भने तिम्रो जनतालाई चाहिने यतिसम्मको चाहिँ चिज छ, यो चिज हामी नेपालमा छ र हामी यो स्ट्यान्डर्ड्सबाट हामीले मेन्टेन गरेका छौँ। अब यसलाई सहज रूपबाट लिएर जानको लागि ट्रेड फेसिलिटेसनको चाहिँ मेकानिजमको थ्रुबाट चाहिँ हामी के के गर्न सक्छौँ, 1 2 3 4 5 हामीले निकालेर त्यसलाई चाहिँ हामीले चकआउट गरौँ न, कसरी चाहिँ मान्दैन। किन इन्डियालाई पनि त ट्रेड त चाहेको छ नि, इन्डियाको जनतालाई पनि त खुसी बनाउनु परेको छ नि। यत्रो ओपन बोर्डरमा चाहिँ रहेका जनताहरू कम छन् त्यहाँनिर, तिनीहरू पनि त नेपालसँग चाहिँ निर्भर भएर चाहिँ व्यापार गरिरहेको अवस्था छ नि, होइन? त्यसले गर्दाखेरि उनीहरूको पनि चाहिँ चिजलाई लिएर, उनीहरूको पनि चाहिँ आवश्यकतालाई चाहिँ लिएर हेरेर हामीले आइडेन्टिफाई गरेर हामी अगाडि बढेछौँ भने र ट्रान्जिटलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो, चोइस बढाइदिनु पर्यो, ट्र्याकिङ सिस्टम्सहरू चाहिँ नयाँ नयाँ किसिमकोहरू छ, रिस्क म्यानेजमेन्टको के अरे स्मग्लिङहरूको कुराहरू, तपाईँको इलिगल ट्रेडको कुराहरूलाई चाहिँ हेर्नु पर्यो, जेन्डरका कुराहरूलाई, क्लाइमेटका कुराहरूलाई चाहिँ, कार्बन फुटप्रिन्टका कुराहरू, यी सबै चिजलाई समग्र रूपबाट चाहिँ हामीले हेरेर एउटा चाहिँ सशक्त टिम क्रिएट गरेर हामीले चाहिँ नेगोसिएसन गरेछौँ भने इन्डिया उदार हुन्छ भन्ने कुरामा मलाई डाउट लाग्दैन।
भनेपछि हाम्रो नीतिमा कुनै समस्या छैन, कानुनमा कुनै समस्या छैन, समस्या छ त मात्रै तत्परतामा, दृढ इच्छा शक्तिमा।
तत्परता, दृढ इच्छा शक्तिमा व्यापार सहजीकरण गर्नको निम्ति चाहिँ चाहिने चाहिँ इन्डिया गभर्मेन्टको पनि चाहिँ विभिन्न कस्टम पोइन्ट्सहरू छन्, ती कस्टम पोइन्ट्सहरूमा चाहिँ एउटा एकै किसिमको नियमहरू लाग्ने। फर इक्जाम्पल म तपाईँलाई भनिदिन्छु, अब कोही कोही बेला हामी काँकरभिट्टाबाट चाहिँ हामी चाहिँ अदुवा लिएर गयौँ अथवा चाहिँ हामीले टी लिएर गयौँ भने त्यहाँका चाहिँ बिजनेस सर्कलका मान्छेहरूले चाहिँ अब्स्ट्रक्सन क्रिएट गरिदिने, नन टेरिफ मेजर्सको रूपबाट हाम्रो सामानले चाहिँ एक्सेस नपाउने, होइन? अब यहाँको रुल, वीरगन्जको रुल फरक, एउटा कस्टम्स र अर्को कस्टम्सको, रक्सोलको रुल र पानी ट्याङ्कीको रुल फरक। यी चिजहरूको ध्यान आकर्षण एउटा राम्रो डेटा बनाएर हामीले इन्डियालाई हामीले भनेर एउटा चाहिँ उनीहरूले चाहिँ एउटा समान रूपबाट चाहिँ कम्युनिकेसनको रूपबाट चाहिँ हामीले गऱ्यौँ। र फास्ट ट्र्याकमा डिस्प्युट रेजोल्युसन सिस्टम सबैभन्दा इम्पोर्टेन्ट। डिस्प्युट रेजोल्युसन सिस्टमको बारेमा अब हामीले वर्कआउटै गरेको छैन। प्राइभेट सेक्टर र पब्लिक सेक्टर के अरे गभर्मेन्टको दुइटै देशको बिचको चाहिँ डिस्प्युट रेजोल्युसन, किनभने डिस्प्युट ट्रेडमा गएपछि त हुनसक्छ, ती डिस्प्युट्सहरू रेजोल्युसन गर्ने एउटा फास्ट ट्र्याकको त्यो एउटा मेकानिजम हामीले डेभलप गरेर गएछौँ भने हामी पक्कै पनि हामीले अगाडि बढ्नको लागि सक्छौँ। र त्यसमा म के एड गर्छु भने अटोमेसन र डाटा सेयरिङको इन्फर्मेसन्सहरू, होइन, यसले गर्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ धेरै सहज बनाउँछ।
नेपालले जुन किसिमका आफ्ना मुद्दाहरू अघि सार्छ, भारतले त्यो हरेक पटक सुन्ने गर्छ। व्यावसायिक नेपालको हित कसरी हुन्छ त्यसबारे आफ्ना कुराहरू राख्दा सुन्छ, नसुन्ने होइन। तर कहीँ न कहीँ व्यापारिक हितमा भारतले नेपाललाई कतै न कतै डोमिनेट गरिराखेको हो।
डोमिनेसन भनेर नभनौँ, तर नेग्लिजेन्ट चाहिँ गरेको हो कि जस्तो मलाई लाग्छ होइन। फर इक्जाम्पल तपाईँ कुरा के गर्नुहोस् भने भारतले जहिले पनि के हेर्ने भने करिब करिब मैले मेरो आँकडामा म if I am not mistaken 1700देखि 1800वटा गाडी चाहिँ पर डे इन्डियाबाट नेपाल आउँछ विभिन्न नाकाबाट। त्यो चाहिँ कार्गोको मात्रै कुरा गर्दैछु म, ट्रकको मात्रै कुरा गर्दैछु। भेहिकलहरू मुभमेन्ट गर्न टुरिज्मको निम्ति, अरू चाहिँ सर्ट भिजिटका निम्ति पर्मिट्स लिएर आउने प्रोभिजन्सहरू बेग्लै छ होइन। अब इन्डियाले हामीलाई सधैँ के भनिरहेको छ, बिबिआइएनमा आउन, त्यो 72 घन्टाको जुन चाहिँ छ, अब त्यो 72 घन्टामा पनि यसपालि कुरा उठ्छ होला। 72 घन्टामा पनि पहिला फ्री अफ कस्ट चाहिँ नेपालभित्र चाहिँ आउनको लागि दिने इन्डियन भेहिकल र बाहिर निस्किनु पर्ने भन्ने जुन प्रोभिजन थियो त्यसमा पनि 72 घन्टा इन्ट्री गर्दाखेरि चाहिँ सर्टन फिस नेपालले लगाइदिएको छ होइन। अब इन्डियाको हाम्रो गाडी जानुको लागि चाहिँ गाह्रो छ, हामीले चाहिँ ब्याङ्क ग्यारेन्टी दिनुपर्ने, विभिन्न चिजहरू गर्नुपर्ने, पर्मिट्स लिनुपर्ने, त्यस्तो किसिमको सिचुएसन छ। अब त्यसलाई एड्रेस गरौँ न। Free flow of passenger, free flow of vehicle, free flow of cargo हुन सक्ने सिचुएसन होस् यस्तो तरिकाले कि अहिलेको अटोमेटेड सिस्टमबाट कोअर्डिनेटेड बोर्डर म्यानेजमेन्ट सिस्टम्सहरू छ यहाँनिर आजकल। कोअर्डिनेटेड बोर्डर म्यानेजमेन्टमा अहिले हामीले नेपालले इन्टिग्रेटेड बोर्डर म्यानेजमेन्ट भनेर नेपाल इन्टरमोडलबाट चाहिँ एउटा वर्ल्ड ब्याङ्कको प्रोजेक्टै चलिरहेको अवस्था छ। यी सब अटोमेसनका चिजहरू राखौँ, इलिगल ट्रेडलाई एड्रेस गरौँ, तर व्यापारलाई सहज गरौँ र फ्री फ्लो हुन सकोस् न त्यहाँका व्यापारीहरूले। खालि एउटा चाहिँ आफ्नो माइजो भएर आफ्नो देशको मात्रै हितलाई हेर्ने, अर्को देशलाई पनि सँगै नलिएर जाँदाखेरि चाहिँ त्यो देशलाई पनि सुहाउँदैन भन्ने कन्सेप्टबाट चाहिँ अगाडिपट्टि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले भारतले तेस्रो देशबाट सामान ल्याउनलाई 3वटा बन्दरगाहको सुविधा पनि दिएको छ। व्यवसायीहरूले तेस्रो देश निर्यातका लागि धानरा र मुन्द्रा बन्दरगाहको पनि पहुँच दिन माग गरिरहनु भएको छ। यो सुविधाबाट हामीले कसरी लाभ लिन सक्छौँ?
अब यो यस्तो हेर्नुहोस्, अब धानरा र मुन्द्राको logistic cost, ocean freight कस्टहरू के कस्तो छ, त्यहाँका टर्मिनल अपरेसन कस्टहरू के हुन्, त्यहाँनिरको ह्यान्डलिङ कस्टहरू र त्यहाँका प्रोसिडियर्स के हुन्, त्यसलाई लिएर आउँदाखेरिको रुटहरू हाम्रो कस्तो हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ ट्रान्सपोर्टेसन कस्ट के हो, त्यसको एनालाइज गर्नुपर्छ। सरसर्ती हेर्दा त हामीलाई यी पोर्ट्सहरू चाहिन्छ किनभने यिनीहरू डिप पोर्ट हुन् र नेपाललाई चाहिँ चाहिने चाहिँ तपाईँको चाहिँ बल्क कार्गोहरू भनौँ न, त्यो कार्टुनमा आउने, बक्समा आउनेदेखि बाहेक ठुलो सिपमा चाहिँ बल्क गरेर चाहिँ आउने सामानहरू चाहिँ त्यसमा चाहिँ सहज हुन्छ कि भनेर भन्ने हो। हामीले जतिसुकै हामीले माग्नको लागि चाहिँ हामीले बन्दरगाहहरू हामीले माग्नुपर्छ, किनभने हामीलाई के चाहिन्छ, कतिखेर कस्तो चिज चाहिन्छ भन्ने कुरा थाहा छैन, कुन चाहिँ पोर्टमा चाहिँ हेजर्ड हुन्छ, कुन पोर्टबाट मुभमेन्ट गर्ने भन्ने किसिमको कुराहरू चाहिँ हामीलाई नभएको हुनाले अब यसको कस्ट मागेर चाहिँ एडिसनल माग्ने हो। तर माग्नुभन्दा अगाडि चाहिँ मेरो चाहिँ आग्रह के थियो भने पहिला सुरु हेरौँ न त, सरसर्ती हेर्दाखेरि पहिला विशाखापट्टनम आउँदाखेरि नेपाल उद्योग वाणिज्य सङ्घमा म नै त्यहाँनिर चाहिँ ट्रेड एन्ड ट्रान्सपोर्ट कमिटीको चाहिँ चेयर थिएँ है, as a executive member second टाइमको। अब त्यहाँकोले भन्छ कहाँ हुन्छ विशाखापट्टनम त कति टाढा छ, कति टाढा छ, कलकत्ता यी नजिकै छ भनेर। अनि मान्छेले के बिर्सिँदैन, तर ओरिजिनबाट विशाखापट्टनमको ओसियन फ्रेट कम छ नि त भन्ने किसिमको कुरा बिर्सिन्थ्यो क्या। अब त्यस्तै तरिकाले चाहिँ अब अहिले त त्यो चलिरहेको छ, झन्डै 30-34% कार्गो नेपालको त विशाखापट्टनमबाट नै आइरहेको छ होइन, चल्दो रहेछ नि त। यी चिजहरूको एनालाइज गरौँ, स्टडी गरौँ, स्टडी गरेर चाहिँ ल यो ठिक छ है भन्ने किसिमको कन्सेप्टबाट चाहिँ हामी गइसकेपछि हामीले माग्ने हो। अब मलाई चाहिँ जहाँ लाग्छ ल हुन्छ ठिक छ, त तिमीहरूको ऱ्यासनल के हो त, कति लजिस्टिक कस्टमा तिम्रो घट्छ त भनेर इन्डियाले हामीलाई सोध्छ नि, यति नै हो भन्ने कुरा त हामीसँग त अहिले पनि अकिन भएको छैन। सरकारी निकायहरूले आफूले आफ्नो तहबाट गर्नुभएको छ नि छ, तर नेपाल फ्रेट फरवर्डर्स एसोसिएसन र नेपाल इन्डिया चेम्बर अफ कमर्सलाई चाहिँ त्यसको इन्फर्मेसन छैन। अब सायद एफएनसिसिआईमा पनि छ जस्तो मलाई लाग्दैन होइन। अब यी चिजहरू चाहिँ एनालाइज गरेर मात्रै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ राजनजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, कान्तिपुर टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल भारत उद्योग वाणिज्य महासङ्घका महासचिव राजन शर्मा। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा उठाउने एजेन्डा के हुन सक्छन्? ठूलो व्यापार साझेदार देश भारतसँग व्यापारिक सम्बन्धबारे केन्द्रित रहेर कुराकानी गर्यौँ।